अनि के हो, बहुविवाह गर्न पाउने कानुन बन्दै रहेछ त, बुढी थप्ने कुरो हुँदो रहेछ त।
कहाँ थाहा छैन मलाई।
त्यही त कति नै थाहा छैन, मन मनमै लड्डु फुटिरह होला, कहिले यो कानुन पास हुन्छ र आफू पनि यहाँ तर्खर गरौँला भन्दै विरोध गर्नु पर्दैन, यस्तो हुँदैन भन्ने चिजमा।
होइन, के विरोध गर्नु?
ल कस्तो त्यही क्या,
हामीले विरोध गरेर के हुन्छ? कानुन बन्दा र नबन्दामा के फरक छ र? अहिले बिहे गर्न नपाउने कानुन बनेर पनि मान्छेले ल्याएकै छन्, थुपारेकै छन्, बाहिर राखेकै छन्, सम्पत्ति सकेकै छन्, दुःख दिएकै छन्। हिजो अस्ति हाम्रा बाउ हजुरबाको पालामा कानुन थिएन र पनि खोइ एक एकवटा ल्याएर भएकै थियो। मान्छेको मन हो क्या, इमान्दारिता हो क्या। कानुन बन्दैमा चाहिँ लु आज कानुन बनो, भोलिदेखि सब केटाहरू लु बाफ्रे ल्याउन पाउने कानुन बनो, सबै अब बुढी बटुलतिर लागौँ भनेर लाग्छन् र।
तपाईँले कानुनकै सपोर्ट गर्दै हुन्छ भनेपछि तपाईँ कानुनकै पक्षमै हुनुहुन्छ होइन त? यो कानुन एकदम गलत छ, यो हुँदै हुँदैन, यसको विरोध गर्नुपर्छ भनेर आवाज उठाउनु त कता कता तपाईँ उल्टै के हुन्छ त भनेपछि तपाईँको मनमा पनि केही न केही पाप छ, मैले बुझिसकेँ, तपाईँबाट यो काम पार लाग्दैन भनेपछि।
एउटी ल्याएरै मान्छेले यहाँ दुनियाँ संसार देखिसक्यो, स्वर्ग नर्क थाहा पाइसक्यो, कानुन बन्दैमा अर्की ल्याउनु पर्ने जरुरत छैन, ल्याइँदैन पनि।
अनि त्यसमा किन बनाउनु त कानुन? सबै एउटीले नै त्रसित भए किन बनाएको त कानुन? सबैले दुई दुईवटा श्रीमती चाहिएर नै बनाएको होला त।
उनीहरूले त होला नि केही सोचेका, आ बरुभन्दा यो दुनियाँभरका डिभोर्स हेर त, पहिले हाम्रो बाउ हजुरको पालामा डिभोर्स थियो थिएन नि त। कसै कसैले एक दुईवटा ल्याउँथे, केही फरक बिचल्ली कोही पनि पर्दैन थिए, डिभोर्स भयो नि थिएन। अहिले त त्यही अब अर्की ल्याउनु नपाएर होला नि डिभोर्स भएको।
ए अनि त्यसो अब दुइटै एकै ठाउँमा राखेर त्यो अगाडिको बुढी मान्छे होला, नाटक देखाउनुहुन्छ धेर।
मैले भन्न खोजेको चाहिँ कानुन भन्ने कुरो विरोध गर न, मेरो पनि समर्थन कहाँ छ त, गर न, गर, गर।
तपाईँदेखि थाल्नु नि त गर्न। तपाईँले म पुरुष भए पनि म यो चिजलाई मान्दिनँ।
मेरो पनि विरोध छ, यो कानुन पास हुनु हुँदैन भन्ने कुरोमा म पनि भन्छु। भोलि अर्को अर्कोले थप्छ, आफ्नो हिम्मत पुग्दैन, सकिँदैन, हुने हुती छैन, सबै छैन, अनि त्यो कानुन बनेर बेकार हामी तडपिन्छौँ मात्रै। अन्त सबैको एक एकवटी भएपछि त हामीलाई पनि ढुक्क हुन्छ नि त। कानुन विरोध गर, ल्याउन पाइँदैन, दुःख दिन पाइँदैन छोरी मान्छेलाई।
ए तडपिनुहुन्छ तपाईँ, अर्काको देखेपछि तपाईँलाई यता तडप हुन्छ होइन?
राम्रो राम्रो तँ एउटीको यस्तो झन् अर्को पनि तँ आयो भन्दा दुइटा मिल्यो भने त मेरो के हालत हुन्छ? एउटै ठिक छ, कानुन बनेर नभएर फरक पर्दैन, त्यो कानुन विरोध हुन्छ, बन्दैन, ढुक्क हो न।
यो कति बोले
मान्छेले आफ्नो मनले हो क्या, आफ्नो ल्याउनु नल्याउने भन्ने कुरो कानुनले हो र कुरा गर्छ।
ल्याउने यो कानुन नबन्दा त महिलाहरू पीडित छन् भने अब झन् कानुन बनिसकेपछि कति पीडित हुन्छन् होला।
मैले के भने मेरो पनि विरोध छ, ल्याउनु हुँदैन, अर्को थप्नु हुँदैन। एउटीले नै मान्छेको यहाँ निन हराम गरेर के को अर्को थप्नु, फेरि के के नै होला जस्तो भनेर किन थप्नु पर्छ कुरा गर्छन्। कानुन भन्ने कुरो हेर, यो अधिकारको कुराहरू हुन्, महिला अधिकारका कुराहरू हुन्। यहाँ महिला मात्र पीडित छैनन्, पुरुष पनि पीडित हुन्छन्। ती आउने महिलाले पनि कुनै पुरुष छोडेर आउँछन्, पुरुषको कुरो कसले गरिदिन्छ?
अर्काकै श्रीमती ल्याएको हुन्छ भन्ने छ, कन्ने केटी बिहे गर्न सक्दैन।
अनि यस अब कन्ने केटी बुढाहरूसँग को कन्ने केटी आउँछ? अर्काको बुढी त ल्याउने हुन् यिनीहरूले पनि, अर्काको बुढी बुढीमा उनीहरू बटुल्दै हिँड्ने हुन्। चिन्ता नगर्न, केही पनि त्यस्तो हुँदैन त, कानुन सानुन बन्दैन केही पनि। आखिर कानुन बनेर पनि अब हिम्मत नभएकाले ल्याउँदैनन्, नबनेर पनि हिम्मत भएकाले ल्याएर के के गरिरहेछन्। अब के गर्नु, कारबाही चाहिँ सही रूपमा गर्नु छैन, कानुन मात्रै भन्छ। मान्छेले बुढी ल्याएर के के नै हुन्छ भन्ने कुरो एउटी ल्याउँदै थाहा पाइसकेको छ क्या मान्छेले।
त्यस्तो होइन, त्यस्तो होइन, आँट आउँछ झन्, मन पुरै उयो हुन्छ। तैँले मसँग उयो गरिस् भने म अर्कै ल्याइदिन्छु।
हो आँट आउँछ, त्यो केटीले सपोर्ट नगरेमा आँट आउँछ, त्यो आउने पनि त अर्को छोडेर आएकै हुन्छ नि त। उसले चाहिँ किन छोडेर आउनु त नि?
ल हेर,
उसले चाहिँ किन छोडेर आउनु? ऊ चाहिँ आफ्नो बुढो छोडेर आउँछ। यहाँ केटोहरू पीडित,
ए बुढै छोडेर आएको हुन्छ, अर्कै कन्ने केटी हुँदैनन्,
कन्ने केटी त्यो बुढोहरूलाई कन्ने केटीले मन पराउनु गएर कुरा गर्छ तैँले, त्यही अर्काको बुढी लिएर आउने हुन्। यहाँ हेर मेरो कुरो मान, यो कानुन पास हुँदैन, तँ ढुक्क भएर बस, कुरो बुझिस् तैँले।
हुनु पनि हुँदैन।
यो कानुन पास हुँदैन होइन, र यो कानुन बन्दैमा यसरी तर्सिनु पर्ने भन्ने कुरा पनि छैन। त्यहाँ एक दुईवटा कुरा तपाईँले त्यहाँ बुझ, त्यहाँ के भनेको छ भन्ने कुरो कानुनमा त्यहाँनिर त्यहाँ टिडिङ भएपछि अनि त्यहाँनिर अनि अब त्यस्तै बेलामा पुगेपछि मात्र ल्याउन पाइने भन्ने कुरो हुँदैछ क्या।
के चाहिँ भने, के भने
कस्तो कुरो?
कस्तै बेलामा पुगेपछि
धेरै कुरो तँलाई किन मैले बुझाइरहनु पर्यो? त्यो त्यस्तो सबै चिजहरू त त्यतापट्टि ध्यान नदिनु त, छोडेको कुराहरू। यो कानुन बन्छन् गर्छन्, नेपालमा कानुन कति बन्छन् बन्छन्, किन त्यो टेन्सन लिएका होइन? एउटै बुढी ल्याएर मान्छेले यहाँ सबै स्वर्ग नर्क देखिसक्यो, अर्की ल्याउँछ होला मान्छेले, ल्याएर अर्की ल्याएपछि त्यस्तै पर्छ भने के छ कुरा गर्छ? त्यस्तो कुराको पछि नलाग न, छोडिदिए हो, विरोध गर न, हुँदैन भन।
मक्ख नपर्नेहरू, कानुन पास भयो म पनि अर्की ल्याउँछु भनेर मक्ख परिरहनु भयो होला। यही ठाउँमा तपाईँ आफ्नो दिदीबहिनीलाई पनि राखेर सोच्नु,
मैले के भने कानुनमा ल्याउन नपाउने हुँदाखेरि पनि ल्याएकै थिए मान्छेले, राखेकै थिए, अझ डिभोर्स गरी गरी छोडी छोडी मान्छेले ल्याइरहेकै थिए, बिचल्ली बनाइ बनाइ। कस्तो कुरा गर्छ तैँले?
तपाईँ ल्याउ बहुविवाह गर्नुपर्छ भन्ने कुराको पक्षको मान्छे हो भन्नु।
त्यो आउनेले पनि त आफ्नो बुढा छोडेर आएको,
त कता कता छोडेर आएको तपाईँ यो कुराको म पक्षमा छुइनँ भन्नु।
केटाहरू पनि त पीडित छ नि।
तैँले मलाई छोडेर अर्कोसँग गइस् भने म पीडित भइनँ त?
तपाईँ उठ्नु न।
मेरो पक्षबाट पनि सोच्नु पर्दैन मैले? कानुनले भन्ने कुरो के? कानुन मात्र बन्द हुन्छ यहाँनिर।
यो त महिलाको लागि त बनेकै होइन, यो त सरासर पुरुषकै लागि बनेको हो। यहाँ तपाईँ भन्नु, म यो चिजको घोर विरोधमा छु भन्नु,
म यो चिजको घोर विरोधमा छु,
म यो चिज मान्दै मान्दिनँ,
मान्दै मान्दिनँ। हिम्मत भयो मान्नु त नि, मान्दै मान्दिनँ।
म बहुविवाहको पक्षमा छँदै छैन।
मैले बाउबिहा कहिले गर्नुपर्छ भने एउटीबाट यस्तो छ हालत, अर्की ल्याएर थपेर दुई स्वास्नीको
त्यो कानुन त्यो चाहिँ भन्नु नि त, म बहुविवाहको पक्षमा छँदै छैन।
छँदै छैन। म बहुविवाहको पक्षमा छँदै छैन म।
के छैन, के छैन? गुड। अब यही खुसियालीमै एक कप मिठो चिया खुवाउँछु।
कुरा गर्छ कति न के के। नेपाल यस्तै हो क्या, यो सरकार काम पाउँदैन, खालि मान्छे उचाल्छ, के के न गरे भन्छ। दुनियाँ कानुन ल्याउनु छ, दुनियाँ विधेयक ल्याउनु छ, छैन। यही बुढी बटुले कुरोको चाहिँ कानुन बनाउँछ। बटुल्नेले कानुन नबन्दा पनि बटुलेकै छन्, बनाउँदाले कहिले रोकिएको छैन बटुल्नेलाई। डिभोर्स दिदी बटुलेर राखेका छन्, बेकार कानुन सानो भन्ने कुरा गर्छन्। बुढीहरूलाई तनाव के के न भयो जस्तो गरेर लाग्छ कि अब हामी चाहिँ बुढी खोज्न अर्को खोज्न कुदिहाल्छौँ भने जस्तो गरेर लाग्छ क्या। कुरा गर्छ हाम्रो कुरो, केटाहरूको पक्षको कुरो कसले बोलिदिने?